हेलो सबैजनालाई सेवा र नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को भिडियोमा। अहिले चाहिँ कति बज्यो? 9:30 बजिसक्यो। मैले 9:30 बजे भिडियो स्टार्ट गर्दैछु। ल, मौसम यत्तिको आज त ठिकै छ है, यत्तिको। हिजो चाहिँ अलिक धुम्मिएको थियो, आजको मौसम चाहिँ ठिकै छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो बिहानको रुटिन यस्तै हो, खाना बनाउने। म खाना बनाउँदैछु, भित्र अलिक अँध्यारो हुन्छ, त्यही भएर मैले बाहिर निस्केर भिडियो स्टार्ट गरेको क्या। अनि बाख्रा अघि निकालेको। बिहानको डेली रुटिन के हुन्छ, मम्मी बिहानै उठ्नुहुन्छ, जाँड नभए रक्सी पार्नुहुन्छ। अनि म मेरो उठाइ भनेको त्यस्तै हो, 7:30 उठेर यताउता यताउता भन्दा पनि के भन्दा पनि बाख्रा निकाल्ने काम हुन्छ मेरो। अनि मम्मीसँग बाख्रा निकाल्छु, अनि त्यसपछि खाना बनाउने बेला भइहाल्छ। अनि म अहिले चाहिँ खाना बनाउँदैछु। यत्तिको घाम त ठिकै हुन्छ ल। मेरो यो लुगाहरू बाहिर सुकाउनु निकाल्नु पर्ने छ, हिजो अस्ति धोएको। आम्मामा, कम्ता धुनु त साह्रो त हुँदैन, सुक्दैन हौ। घाम हिजो त झन् लागेन मजाले, आज अलिक घाम लागेछ। लुगाहरू सुकाउनु पर्ने छ। दाल उम्लिँदैछ, यहाँ दुध पकाएको है मैले। भाँडा पनि कति फोहोर देखिएको, यहाँ हिजो उम्लेको उयो थियो, अनि धोइनँ कि आज मैले यसलाई। यहाँ खाना बसाएको छु, त्यहाँ कोइला लाउने भाँडाहरू, दाउरा, यहाँ आगोमा टक्क। चुल्हा पनि यस्तै हो, जहिले पनि कालै मात्रै हुन्छ मेरो चुल्हा। यो उकाउँदैछु क्या म, यो भित्र अलिक सेतो छ, यो तेल हो क्या, जम्मै खाना बनाउँदा दालहरू बनाउँदा तेल उफ्रिएर यस्तो, यो कस्तो फोकस नदिएको हो, यस्तो कालो आउँछ क्या, त्यही कालो हो यो। यो उक्केपछि भित्र त अलिक सेतो छ नि जम्मै। जस्तै एकचोटि मैले तासी पठाएर यस्तो गरी पठाएर लिपेको, अलिक सेतो थियो, अहिले फेरि नलिपेको निकै दिन भयो, 5-6 दिन भइसक्यो, त्यही भएर यस्तो कालो भएको यो। खानासाना खाएर दुईजना लाग्यो त डोको बोकेर। त कता गएको भन्दा नानी?
आलु टिप्नु।
टक्क डोको छ। मम्मी अघि जानुभएको छ, मम्मी र बुबा। हट, जोती सक्नु पो आँट्नु हो कि क्या हो? आज हाम्रोमा बाँझो जोत्ने कार्यक्रम छ। छैन सकेको। मजाले बोक्न नानी डोको, लडिन्छ अहिले। अँ, त्यसरी बोक ल। बाख्राहरू यता माथि छ, अनि यता बाँझो जोत्दै हुनुहुन्छ। म चाहिँ बाख्रालाई यहाँ दुध दिनु आँटेको, साह्रै तातो भएर यहाँनिर एकछिन सेलाएको क्या। अनि मैले चाहिँ हिजोको गालिस के गरिस् अरे? मुख पनि धोएको छैन जस्तो त। हँ?
बाख्रालाई दुध
मुख धोएको छस् कि छैन?
छैन।
मुखै नधोई भात खाइस्?
अँ।
अनि खाजा पनि खाइस्?
अँ।
तँ पनि बिरालोकै साथी रहेछस्। खोइ कहाँको मसिनो पाठाहरू?
मसिनो पाठाहरू यहाँ छ।
लु। मन, मन, मन।
सबै आइगयो।
ओइ, यस्तै गर्छ।
किन नचुल्सेको? नगर।
यिनीहरूलाई अब उयो घाँस झुन्डाइदिनु पर्यो। मेरो काम अर्को भनेको। लैजा, त्यो बोकेर कहाँ जान्छस्? जा। कहाँ जाने? ल, यो बोक त, म बाख्रालाई घाँस दिन्छु। उयो तल राख। यिनीहरूलाई घाँस झुन्डाइदिनु पर्यो अब। कराए बाख्राहरू। बाख्रालाई घाँस झुन्डाउने काम खलास।
कहाँ जाने त्यो बाख्रा लगेर? कहाँ जाने त्यो बाख्रा लगेर? ऊ हिमाङ आयो तल। यो चाहिँ हिजो निस्केको आलु हो, एक डोको अनि आधी पनि छ। यहाँ मसिनो बच्चा चाहिँ छानेर तरकारी खानुपर्ने, यो पाक्नेवाला यो बच्चा। इधर जोत्ने का है, यहाँ जोत्दै हुनुहुन्छ। यता छ अर्को गोरु, यहाँ छ दुई हल। अब यहाँ जम्मै जोत्नु पर्ने छ। यहाँ अघि जम्मै यहाँ फर्सीहरू थियो, त्यो बन्सरा गर्या हो हामीले। नउभ्न नानी, त्यहाँ गोरुले हान्छ, यता माथि आइज, फर्काउनु अप्ठ्यारो हुन्छ बाजेहरूलाई। अँ एकजना त हो, अर्कोजना यता त बाजे नै हो नि त। मौसम त सफा छ है आज त। अनि मैले चाहिँ हिजो भिडियो गर्नु नपाएर आज त्यही हिजोकै भिडियोमा कन्टिन्यू गरेको हो क्या। किनभने हिजो त नानी र म आलु टिप्नु डोको बोकेर जाँदै थियौँ, त्यहाँदेखि जोत्नु अघि स्टार्ट गरिसक्नु भएको थियो नि त। अनि आलु टिप्दा के गर्दा, अनि आलु टिपिसकेर खाजा खाएर एकछिन त्यहाँ एकछिन रेस्ट थियो, ए रेस्ट थियो अरे, रेस्ट गरेको खाजा खाएर एकछिनमा त पानी पर्नु थाल्यो। ठुलो त परेन, जस पर्नु चाहिँ पऱ्यो। अनि त्यो पानी परेपछि के गर्नु पर्यो, म छिटो छिटो त्यो खाजा खाएको भाँडाकुँडा ल्याएर घर आएर बाख्रा भाउजूले थुनिदिँदै थियो। अनि बाख्राहरू बाँधेँ, बाख्राको अनि त्यो प्लास्टिक यस्तो छाइदिनु पर्छ क्या, पानी पर्दाखेरि सबैलाई बाहिर निकाल्नु ठाउँ छैन। अनि त्यहीँ बाख्राकै खोर बाहिर त्यहाँ बाख्रा निकाल्ने ठाउँ छ, त्यहाँ प्लास्टिक यताउता गरेँ। अनि मम्मीसँग दाउरा छोपछाप के के गर्दाखेरि भिडियो बनाउनै पाइनँ। अनि फेरि भरे खाना बनाएर पनि दिनुपर्ने थियो नि त जोत्ने मान्छेलाई। अनि त्यो भएर अनि यस्तो भयो, भिडियो गर्नै नपाएर मैले आज नै म कन्टिन्यू गर्छु भनेर चाहिँ मैले यो भिडियो कन्टिन्यू गरेको। अहिले पनि बिहानदेखि बनाइनँ मैले, किनभने बिहान खानासाना बनाएँ, खाना बनाएँ अनि त्यो खरबुजाहरू थन्क्याउनु पर्ने थियो। अनि अलिकति त्यहाँ ढोडहरू पनि भेलाउनु पर्ने थियो, जम्मै तिनीहरू भेलाउनु पर्ने भयो क्या, त्यही भएर। अनि यहाँ अघि जोत्नु भएको, यहाँ अघि बिहान। अनि यहाँ त तल चाहिँ हिजो जोतिसक्नु भएको, अनि यहाँ चाहिँ अघि बिहान जोतेको हो। अनि मैले हिजो भिडियो कन्टिन्यू हिजोकैमा गरेको हो नि त आज। अनि मैले हिजो भिडियो कन्टिन्यू गर्नु नपाएकोमा चाहिँ सरी फर that. English अलिक धेरै भइगयो होला हौ मेरो। यहाँ अहिले चाहिँ म यहाँ घाँस दिनु आएको क्या, बुवाले अघि झारिराख्नु भएको छ गोगुन, त्यो गोरुहरूलाई दिनुलाई। यो चाहिँ अब बाख्राहरूलाई पनि लगेर दिनुपर्ने छ क्या, त्यही भएर म आएको। यहाँ आउँदै यो भेलाउनु पर्ने छ टक्क लाएर। तल्लो डिलमा चाहिँ रहेछ, तर अलिअलि मात्रै छ। अघि अलिकति मैले लगेँ, अलिकति रहेछ। अनि यसलाई यहाँ म भेलाउँदैछु। उकालो लाग्यो त घाँसको बारी बोकेर। घाँसको भारी त ठुलो त छैन, तर म अँगालोमा बोक्नु अप्ठ्यारो हुने भएर मैले नाम्लो लिएर आएको क्या। यो मसिनो छोटो पनि छ, बल्लले नाम्लोमा अड्याएर ल्याएको मैले। ओहो, फाइनली जोतिसकियो। अब चाहिँ अलिकति छ, अब यता सकेको सबै। यहाँ अलिकति ढोड बाल्नु पर्ने, त्यो पनि बुवाले बालिसक्नुभयो। बाख्राहरू तल सारेको यहाँ थियो। आछे छि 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 छि, टक्क लगाएर खानासाना खाइयो। त्यसपछि अब भनेको सुत्ने हो। यहाँ चाहिँ बत्तीको छेउ छ र म अलिक गोरी देखिन्छु र यस्तो गरेर म बोलेको क्या। खानासाना सबै खाइयो, थन्को मन्को लगाइयो। यस्तो जाडो छ कि, यस्तो जाडो छ, कुरै नगरौँ। अब चाहिँ ढलो हानिदिने हो। आछि छि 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 आछि छि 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 छि। यस्तै छ साथीहरू, लुगा धैलुङ मैलुङ यो अब फुकालेर सुत्नुपर्ने हुन्छ। म कोठामा आइसकेँ। अनि अब चाहिँ म यो भिडियो चाहिँ यतिमा इन्ड गर्नु लागेको। अनि सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब अर्को नयाँ भिडियो पनि छिट्टै बनाउने छु, ल्याउने छु मेरो युट्युब च्यानलमा भन्दै अब यो भिडियो यहीँ इन्ड गर्छु। Bye bye.